ल है, सबैलाई नमस्कार। 2082 सालका केही मुख्य घटनाहरूमा आधारित यो ज्ञान यात्रामा तपाईहरूलाई स्वागत छ। यो एक किसिमको रमाइलो चुनौती हो जहाँ हामी सँगै सिक्नेछौँ र आफूलाई जाँच्ने पनि छौँ।
ल, तयार हुनुहुन्छ? आजको यो विश्लेषणमा म प्रश्नहरू सोध्दै जान्छु अनि हामी सँगै उत्तरहरू पनि खोज्दै जानेछौँ। कतिवटा मिलाउनुहुन्छ, मनमनै गन्दै जानुहोला है। ल, अब सुरु गरिहालौँ।
ल, हाम्रो पहिलो खण्ड नेपालको हालैको राजनैतिक घटनाक्रममा केन्द्रित छ। देशको नेतृत्व र नीतिमा के कस्ता महत्त्वपूर्ण परिवर्तनहरू भए, आउनुहोस् एक नजर लगाऔँ।
यो वर्षको सबैभन्दा ठूलो राजनीतिक घटनामध्ये एक, होइन त? बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्यो। तर कहिले बन्यो होला? मिति याद छ? हो, सही जवाफ हो बीएस सम्वत 2082 साल चैत 13 गते। अनि एउटा रमाइलो तथ्य के छ भने 2072को संविधान बनेपछि बालेन्द्र शाह नै धारा 76को उपधारा 1 अनुसार प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति हुनुभयो। मतलब उहाँले बहुमत प्राप्त दलको नेताको रूपमा सरकार बनाउनुभयो।
ल हेर्नुहोस् त, यो हो नयाँ मन्त्री परिषदको तस्बिर। प्रधानमन्त्री बालेन्द्र शाहसँगै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, गृहमन्त्री सुधन गुरुङ र परराष्ट्र मन्त्री शिशिर खनाल जस्ता चिनिएका अनुहारहरू देख्न सकिन्छ। अब यो नयाँ टिमले देशलाई कता लैजाला, त्यो त हेर्दै जानु पर्ला।
सरकार गठनपछि अर्को महत्त्वपूर्ण काम, नवनिर्वाचित सांसदहरूले शपथ कहिले लिए त?
हो, यसको जवाफ हो चैत 12 गते। त्यो दिन 274 जना सदस्यले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीबाट शपथ लिनुभयो। अनि सबैभन्दा रोचक कुरा के थियो भने 66 जना सदस्यहरूले त 18वटा विभिन्न मातृभाषामा शपथ लिनुभएको थियो। यसले नेपालको भाषिक विविधतालाई साँच्चै सम्मान गरेको देखिन्छ।
ल, अब राजनीतिलाई एकछिन थाती राखेर विज्ञान र प्रविधिको दुनियाँमा लागौँ। यो खण्डमा चाहिँ हामी देश र विदेशमा भएका केही ठूला उपलब्धिहरूको बारेमा कुरा गर्नेछौँ।
नेपाल पनि अब रोबोटिक्सको फिल्डमा पछि छैन है। व्यावसायिक रूपमा प्रयोग भएको नेपालको पहिलो रोबोटको नाम के होला? केही अनुमान लगाउन सक्नुहुन्छ?
त्यो रोबोटको नाम हो परी। यसलाई पाइला टेक्नोलोजीले बनाएको हो र नेपाल एसबीआई ब्याङ्कमा काममा लगाइएको छ। यो नेपाली प्रविधिका लागि साँच्चै नै एउटा ठूलो फड्को हो।
अब एउटा विश्वव्यापी प्रश्न। यो त सुन्दा साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ, होइन? मान्छेको दिमागमै कम्प्युटर चिप राख्ने कुरा। तर कुन देशले यो प्रविधिलाई सबैभन्दा पहिले व्यावसायिक अनुमति दियो होला? जवाफमा जानुअघि यो प्रविधि आखिर हो के, छोटकरीमा बुझौँ है। यसलाई भनिन्छ ब्रेन कम्प्युटर इन्टरफेस अर्थात् बीसीआई। यो यस्तो टेक्नोलोजी हो जसले हाम्रो दिमागबाट निस्कने बिजुलीका सङ्केतहरूलाई रिड गरेर कम्प्युटर वा अरू मसिनहरू चलाउन मद्दत गर्छ।
र त्यो देश हो चीन। सन् 2026को मार्चमा चीनले नियो भन्ने एउटा डिभाइसलाई कमर्सियल स्वीकृति दियो, जुन खास गरी पक्षघात भएका बिरामीहरूको लागि बनाइएको हो। खासमा आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको विकासले गर्दा दिमागका एकदमै जटिल सङ्केतहरूलाई पनि विश्लेषण गर्न सम्भव भयो र यो प्रविधि ल्याबबाट बाहिर आएर व्यावसायिक प्रयोगमा आउन सक्यो।
अब लागौँ अन्तरिक्ष यात्रातिर। एउटा एकदमै महत्वाकांक्षी मिसनको कुरा गरौँ। अप्टिमस भन्ने ह्युमनोइड रोबोटलाई मङ्गल ग्रहमा पठाउनको लागि संसारकै सबैभन्दा शक्तिशाली रकेट प्रयोग गरिँदैछ। कुन हो त्यो रकेट? हो, त्यो हो स्पेसएक्सको स्टारसिप। यो अहिलेसम्म बनेको सबैभन्दा शक्तिशाली रकेट हो र यदि यो मिसन सफल भयो भने एलन मस्कको योजना त सन् 2029देखि 2031को बीचमा मान्छेलाई नै मङ्गल ग्रहमा पुर्याउनेछ।
ल, अब हाम्रो ध्यान विश्वभरका अन्य महत्त्वपूर्ण घटनाहरूतिर केन्द्रित गरौँ। यो खण्डमा हामी केही अन्तर्राष्ट्रिय प्रतिवेदन र सम्मेलनहरूमाथि नजर डुलाउनेछौँ।
यो एउटा अलि गम्भीर विषय हो। 2026को मार्चमा सार्वजनिक भएको एउटा रिपोर्ट अनुसार विश्वव्यापी आतंकवाद सूचकाङ्कमा कुन देश सबैभन्दा माथि छ?
रिपोर्टले देखाए अनुसार आतंकवादी गतिविधिबाट सबैभन्दा बढी प्रभावित देश चाहिँ पाकिस्तान रहेको छ।
यहाँ तपाईँले पूरा सूची हेर्न सक्नुहुन्छ। यो इन्स्टिच्युट फर इकोनोमिक्स एन्ड पिसले निकालेको रिपोर्ट हो, जसमा 163वटा देशहरूलाई समेटिएको छ। सूचीमा पाकिस्तानपछि बुर्किना फासो र नाइजर छन् अनि नेपाल चाहिँ 89औं स्थानमा रहेको देखिन्छ।
विश्वका प्रमुख अर्थतन्त्रहरूको समूह जी20को 2025को शिखर सम्मेलन कहाँ आयोजना भयो होला?
यो सम्मेलन दक्षिण अफ्रिकामा भएको थियो र यो अफ्रिका महादेशमा भएको पहिलो जी20 सम्मेलन पनि हो, जुन आफैमा ऐतिहासिक कुरा हो।
घोषणापत्रमा चाहिँ जलवायु, ऊर्जा अनि युक्रेन, कङ्गो, सुदान र प्यालेस्टाइनमा न्यायपूर्ण शान्ति स्थापना गर्ने जस्ता विषयहरू परे। तर एउटा उल्लेखनीय कुरा, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ यो सम्मेलन बहिष्कार गर्नुभएको थियो।
ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। यसमा हामी समाज, स्वास्थ्य, खेलकुद र संस्कृतिसँग जोडिएका केही फरक फरक विषयहरूलाई समेट्नेछौँ।
जनस्वास्थ्यसँग सम्बन्धित एउटा निकै चिन्ताजनक प्रश्न। नेपालमा क्षयरोग अर्थात् टिबीका कति प्रतिशत बिरामीहरू उपचारको पहुँचभन्दा बाहिर छन् भनेर भनिएको छ?
यो तथ्याङ्क साँच्चै नै सोच्न बाध्य बनाउने खालको छ। कुल बिरामीमध्ये 42%।
यो 42% उपचार प्रणाली बाहिर हुनुको अर्थ के हो भने उहाँहरूले थाहै नपाई अरूलाई पनि रोग सारिरहनु भएको हुन सक्छ। नेपालमा क्षयरोगबाट हरेक वर्ष 16,000 जनाको ज्यान जाने गरेको छ। तथ्याङ्क हेर्दा सबैभन्दा बढी संक्रमित चाहिँ मधेस प्रदेशमा हुनुहुन्छ। सरकारले चाहिँ सन् 2035 सम्ममा यो महामारी अन्त्य गर्ने र 2050 सम्ममा नेपाललाई क्षयरोग मुक्त बनाउने लक्ष्य राखेको छ।
ल, अब क्रिकेट प्रेमीहरूका लागि एउटा प्रश्न। एकदमै चर्चित टी20 लिग आइपिएलको 19औं संस्करण कहिलेबाट सुरु भयो?
सही मिति हो सन् 2026 मार्च 28। आइपिएल पहिलो पटक सन् 2008मा सुरु भएको थियो, याद छ? अनि यसअघिको 18औं संस्करणको विजेता त रोयल च्यालेन्जर्स बेङ्गलुरु थियो।
ल त, आजको हाम्रो यो ज्ञान यात्रा यहीँ टुङ्गिन्छ। कतिवटा प्रश्नको सही जवाफ मिलाउनु भयो? मनमा नै हिसाब गर्नुभयो होला है। यो निरन्तर परिवर्तन भइरहने संसारमा अब तपाईँ ज्ञानको कुन चाहिँ क्षेत्रमा अझै धेरै जान्न चाहनुहुन्छ? एकपटक सोच्नुहोला है। फेरि अर्को पटक भेटौँला।